हेलो एभ्रिवान, हामी आज सोह्रौँ योजना सम्बन्धी केही वस्तुगत प्रश्नोत्तर लिएर आएका छौँ, केही एमसीक्यू सेट लिएर आएका छौँ। So let's start the video. पहिलो प्रश्न रहेको छ, सोह्रौँ योजनाले लिएका राष्ट्रिय लक्ष्य कतिवटा रहेका छन् भनेको छ। सोह्रौँ योजनाले लिएका राष्ट्रिय लक्ष्यहरू कतिवटा रहेका छन्? 10वटा लक्ष्य, 20वटा, 30वटा लक्ष्य, 40वटा लक्ष्य भनेको छ। र जसमा सोह्रौँ योजनाले लिएका लक्ष्यहरू भनेको 40वटा लक्ष्यहरू रहेका छन्। सोह्रौँ योजनाले 40वटा लक्ष्यहरू लिएको छ। प्रश्न नम्बर 2 मा रहेको छ, सोह्रौँ योजनाले मुख्य प्राथमिकतामा राखेका दुई विषय कुन कुन हुन् भनेको छ। सोह्रौँ योजनामा मुख्य प्राथमिकतामा रहेका दुई मुख्य विषय भनेको छ, जसमा डिजिटल डाटाबेस र ई-गभर्नेन्स, सुशासन र सबल लोकतन्त्र, राष्ट्रिय एकता, सुरक्षा र सम्मान, स्वस्थ र सन्तुलित पर्यावरण भनेको छ। र जसमा सोह्रौँ योजनाले राखेका दुई मुख्य कुरा भनेको डिजिटल डेटाबेस र ई-गभर्नेन्स हुन् है, डिजिटल डेटाबेस र ई-गभर्नेन्स। त्यसैगरी सोह्रौँ योजनाले लिएका उद्देश्य कतिवटा रहेका छन्? सोह्रौँ योजनाले लिएका उद्देश्यहरू कतिवटा रहेका छन्? 2वटा, 3वटा, 4वटा या 5वटा भनेको छ। र सोह्रौँ योजनाले लिएका उद्देश्यहरू 3वटा रहेका छन् है। सोह्रौँ योजनाले 3वटा उद्देश्यहरू लिएको छ। प्रश्न नम्बर चौथोमा जाउँ, सोह्रौँ योजनाको अन्त्यसम्म बेरोजगारी दर कतिमा झार्ने लक्ष्य रहेको छ? सोह्रौँ योजनाको अन्त्यसम्म नेपालमा बेरोजगारीको दर कतिमा झार्ने लक्ष्य राखेको छ? जसमा 15%, 5%, 10% या 25% भनेको छ। र जसको सही उत्तर भनेको 5%। सोह्रौँ योजनाको अन्त्यसम्म नेपालमा बेरोजगारीको दर 5%मा झार्ने लक्ष्य राखेको छ। सोह्रौँ योजनाको अवधारणा पत्र कहिले पारित भएको? सोह्रौँ योजनाको अवधारणा पत्र कहिले पारित भएको? 2080 साउन 15 गते, 2080 साउन 13 गते, 2080 साउन 17 गते र 2080 साउन 11 गते भनेको छ। र सोह्रौँ योजनाको अवधारणा पत्र 2080 साउन 17 गते पारित भएको, 2080 साउन 17मा सोह्रौँ योजनाको अवधारणा पत्र पारित भएको हो। सोह्रौँ योजनाको अन्त्यसम्म आर्थिक वृद्धि दर कति पुगाउने लक्ष्य राखिएको छ? सोह्रौँ योजनाको अन्त्यसम्म आर्थिक वृद्धि दर कति पुगाउने लक्ष्य रहेको छ? 7.3%, 7.1%, 7.5% र त्यसैगरी 10.5% रहेको छ। र जसमा सही उत्तर भनेको 7.3%। सोह्रौँ योजनाको अन्त्यसम्म 7.3%मा आर्थिक वृद्धि दर पुगाउने लक्ष्य राखिएको छ। त्यसै क्रममा प्रश्न नम्बर 7 मा जाउँ, सोह्रौँ योजनाको अन्त्यसम्म नेपालको प्रति व्यक्ति राष्ट्रिय आय कति पुगाउने लक्ष्य रहेको छ? सोह्रौँ योजनाको अन्त्यसम्म प्रति व्यक्ति राष्ट्रिय आय कति पुगाउने लक्ष्य? 2351 अमेरिकी डलर, 2251 अमेरिकी डलर, 2651 अमेरिकी डलर या 2451 अमेरिकी डलर भनेको छ। र जसमा प्रति व्यक्ति राष्ट्रिय आय भनेको 2351 अमेरिकी डलर पुगाउने लक्ष्य राखिएको छ। प्रश्न नम्बर 8 मा सोह्रौँ योजनाको अन्त्यसम्म लैङ्गिक विकास सूचकाङ्क कति पुगाउने लक्ष्य रहेको छ? सोह्रौँ योजनाको अन्त्यसम्म लैङ्गिक विकास सूचकाङ्क कति पुगाउने? सूचकाङ्क 0.967, सूचकाङ्क 0.969 या 0.987 र त्यसैगरी 0.999 भनेको छ। र सोह्रौँ योजनाको अन्त्यसम्म लैङ्गिक विकासको सूचकाङ्क 0.967 पुगाउने लक्ष्य राखिएको छ। त्यसैगरी सोह्रौँ योजनाको अन्त्यसम्म उच्च शिक्षामा कुल भर्ना दर कति पुगाउने लक्ष्य राखिएको छ? है, उच्च शिक्षामा कुल भर्ना दर कति पुगाउने लक्ष्य राखिएको छ? 20%, 25%, 30% या 35% भनेको छ। र जसमा सही उत्तर भनेको 25%। उच्च शिक्षामा कुल भर्ना दर 25% पुगाउने लक्ष्य राखिएको छ सोह्रौँ योजनाको अन्त्यसम्म। र हामीले यो सेटमा जेनरली 10वटा प्रश्न लगाइरहेका थियौँ। र यो अन्तिम प्रश्नमा जाउँ। र यदि तपाईँलाई भिडियो राम्रो लाग्छ भने हामी अझै लिएर आउँछौँ। हाम्रो च्यानलमा यस्तै जीके, त्यस्तै कम्प्युटर र रिलेटेड थुप्रै भिडियोहरू छन्। तपाईँ हाम्रो च्यानललाई सब्सक्राइब गरेर त्यहाँबाट हेर्न सक्नुहुनेछ। आजको अन्तिम प्रश्न छ, सोह्रौँ योजनाको अन्त्यसम्म साक्षरता दर 5 वर्ष माथिको लागि कति पुगाउने लक्ष्य राखिएको छ? है, 5 वर्षमाथि साक्षरता दर कति पुगाउने लक्ष्य राखिएको छ? 75%, 85%, 80% या 90% भनेको छ र 16 योजनाको अन्त्यसम्म चाहिँ यो साक्षरता दर 85% पुगाउने लक्ष्य राखिएको छ। 16 योजनाको अन्त्यसम्म साक्षरता दर 85% पुगाउने लक्ष्य राखिएको छ।